ओके, अन्तत जति पनि साथीहरू हुनुहुन्छ, जस्ट मैले हजुरलाई चाहिँ एउटा सानो इन्फर्मेसन के दिन चाहन्छु भन्दा, जुन यो इपिएस टपिकको 2025 को लागि फर्म खुलेको कुरा त हजुरलाई थाहा नै छ। र आज चाहिँ मेन भनेको हामीलाई चाहिँ फोटो एकदमै आवश्यक पर्छ साथीहरू, र फोटोमा पनि हामीले हरेक कुराहरू मिलाएर गर्नुपर्ने हुन्छ र जहाँनिर इपिएस शाखाले एउटा क्राइटेरिया राखेको छ र त्यसमा पनि फोटो हामीले एकुरेट मिलाएर हाल्नु पर्छ र हाल्यो भने मात्र अपलोड गर्छ अथवा लिने गर्छ, नत्र भने फोटो चाहिँ मिल्दैन। सो धेरैजनाको चाहिँ फोटो मिल्दैन, त्यो भएर मैले हजुरलाई चाहिँ आजको यो भिडियोमा रहेर फोटो रिलेटेड सम्पूर्ण जानकारी दिनेछु। र तपाईँले यदि फोटो मिलाउन सक्नु भएन भने त्यसको विकल्प के हुनसक्छ त्यसको बारेमा पनि कुरा गर्ने नै छौँ। भिडियोलाई राम्रोसँग हेर्नुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहेँ। फोटो चाहिँ एकदमै हजुरले क्लियर निकाल्नुपर्ने हुन्छ हैन, फोटोमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, पासपोर्टको फोटो र हजुरको एमआरपी साइजको फोटो है त। अब यसमा पनि यो तरिकाले खिच्ने र यो तरिकाले नखिच्ने भन्ने एउटा तरिका पनि छ र स्याम्पलहरू पनि छन्। जस्ट हजुरलाई चाहिँ म अलिकति कुराहरू बुझाउनेछु। अनि अर्को कुरा मैले यहाँनिर एउटा कुरा क्लियर गराइहालेँ, जुन चाहिँ जति पनि साथीहरू मलाई म्यासेज गरिरहनु भएको छ वाट्सएपमा फर्म भर्नको लागि, तपाईँलाई चाहिँ मैले जस्ट एउटा इन्फर्मेसन के दिन चाहेँ भन्दा, तपाईँले यदि मसँग फर्म भर्न चाहनुहुन्छ भने फर्स्ट अफ अल तपाईँले बुझ्नुपर्ने हुन्छ $28 चार्ज लाग्छ कोरियाको एचआरडी सिस्टमले नै लिने कुरा हो। र मैले चाहिँ सर्भिस चार्ज लिने गर्छु, केही सर्भिस चार्ज जसले पनि लिन्छ फर्म भरिसकेपछि। अनि अर्को कुरा चाहिँ तपाईँले मसँग फर्म भर्ने हो भने तपाईँले डकुमेन्ट चाहिँ आफ्नो क्लियर बनाउनु पर्ने हुन्छ। त्यो कुरा पनि मैले लास्टमा हजुरलाई भनिदिनेछु कसरी बनाउने र आफूले चाहिँ डकुमेन्ट आफ्नो प्रिपेयर कसरी गर्ने भन्ने कुरा। तपाईँ चाहिँ त्यो कुरा कन्फर्म हुनुहोला। पहिला यो भिडियोलाई राम्रोसँग अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी पाउनुहुन्छ। र मसँग फर्म भर्नको लागि के के कुराहरू आवश्यक गर्नुपर्छ, के के कुराहरू प्रिपेयर गरेर चाहिँ अनि मसँग कनेक्ट हुन सक्नुहुन्छ, त्यो कुरा पनि मैले जानकारी गराइदिनेछु है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ। ओके, अब फर्स्ट अफ अल यहाँनिर बुझौँ कि जुन यो फोटो साइजको लागि भनेर यहाँ एउटा डिटेल दिएको छ है। जति पनि साथीहरू इपिएस टपिक फर्मको लागि फोटो डिटेल बुझ्न चाहनुहुन्छ उहाँको लागि हो यो। फर्स्टमा चाहिँ यो फोटो साइज बुझिहालौँ होइन। अब यो फोटो साइज यहाँनिर देख्न सक्नुहुन्छ। फोटो साइजमा चाहिँ के भनेको छ भन्दा जहाँनिर 3.5 cm अथवा 4.5 cm है त। अब यो चाहिँ तपाईँले यदि बुझ्नु भएन भने पछि म भनिहाल्छु है। अहिलेलाई चाहिँ जस्ट यो यसको यो साइज हो, यो चाहिँ बुझिहाल्नु होला है। यसमा चाहिँ 3.5 cm into 4.5 cm भनेको 35 mm इन्टु 45 mm को फोटो हुन्छ है। 35 mm इन्टु 45 mm को के हुन्छ, फोटो हुन्छ। यो कुरा चाहिँ हजुरले बुझ्नु होला। अनि त्यसपछि यहाँनिर यो फोटो 293 पिक्सलमा भनेर भनेको छ। अनि लेस देन तपाईँले 14 केबी साइजमा चाहिँ बनाउनु पर्ने हुन्छ है, सम्भव भएसम्म भनेको छ, अथवा लेस देन 14 केबी चाहिँ बनाउनै पर्ने हुन्छ। यसमा चाहिँ तपाईँले यो बनाउँदाखेरि फोटोको क्वालिटी अलिकति त घट्छ, त्यो स्वाभाविक नै हो होइन। 14 केबी भनेको एकदमै सानो साइज हो। सो त्यो भएर फर्स्ट अफ अल चाहिँ हजुरले यो फोटो साइज चाहिँ यहाँनिर बुझ्नु पर्यो है त। ल, इभन तपाईँले यो कुरा बुझ्नु भएन भने पनि तपाईँ चाहिँ फोटो स्टुडियोमा जान सक्नुहुने भयो, मेन कुरा है। कुनै नजिकै पाइपर्ने फोटो स्टुडियोमा गएर हजुरले चाहिँ यो फोटो साइज देखाइदिनु भयो भने उनीहरूले ठ्याक्कै यही फोटो साइजमा चाहिँ कन्भर्ट गरेर तपाईँलाई ठ्याक्क 14 केबीभन्दा तलको साइजको फोटो चाहिँ बनाएर दिन्छन् एउटा एक नम्बरमा है। तपाईँले यो काम चाहिँ गर्नुपर्ने हुन्छ, यो चाहिँ आफैले गर्नुपर्ने हुन्छ। यदि फर्म भर्न आउनुभयो भने पनि हजुरले यो काम चाहिँ आफैले सकेर मसँग आउनुपर्ने हुन्छ, नत्र भने मैले फर्म भर्न सक्दिनँ। यो कुरा चाहिँ क्लियर हुनु होला है त। किनकि मसँग फोटो बनाउने साधन हुँदैन अथवा मैले फोटो बनाएर बस्न चाहिँ भ्याउँदिनँ। सो किनकि त्यो बेलामा टाइम चाहिँ अलिकति टाइट हुन्छ है। सबैले मलाई फोटो मात्रै पठाइदिनुहुन्छ तर रेडी बनाएर पठाउनुहुन्छ भने चाहिँ मैले फर्म भर्न सक्छु, नत्र भने हजुरको फर्म भर्न सक्दिनँ। सो त कुरा यो चाहिँ क्लियर अहिले नै हुनु होला। ओके, अब यो थियो हजुरको फोटो साइजको कुरा भयो। फोटो फाइल साइजदेखि लिएर फोटोको ब्याकग्राउन्ड फेरि व्हाइट हुनुपर्छ, हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर स्याम्पलै दिएको छ है, स्याम्पल हेर्न सक्नुहुन्छ। पछाडि चाहिँ ब्याकग्राउन्ड व्हाइट हुनु पर्यो, अगाडि चाहिँ तपाईँले के गर्नु पर्यो, कपडा चाहिँ जुन लगाए नि भयो भन्नेमा नि यसमा नि अब यहाँ चाहिँ त्यो कुरा भइहाल्छ है, यहीँनिर लेखेरै दिएको छ। फर्स्टमा चाहिँ अब ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पर्यो होइन। अनि त्यसपछि फोटोको फर्मेट भनेको जेपिजी भइहाल्यो। अब यो फोटो स्टुडियोमा जेपिजी बनाइदिनु भनेपछि बनाइदिइहाल्छन्, अफकोर्स यो ठुलो कुरो भएन। अनि कपडाको बारेमा चाहिँ यहाँनिर दिएको छ, जुन चाहिँ कपडाको सेतो रङ, सेतो रङ बाहेकका जुनसुकै रङको टी सर्ट अथवा सर्ट है, टी सर्ट अथवा सर्ट जुन लगाए नि चल्छ। हजुर यहाँ क्लियर हुनु होला। धेरैजनाको कन्फ्युजन थियो होला के लगाउने होला के लगाउने होला भन्ने, धेरैजनाको कन्फ्युज अभियसली भइ नै हाल्छ। सेतो रङ बाहेकको जुनसुकै रङको टी सर्ट पनि हजुरले लगाउन मिल्ने भयो, जस्तै कालो, रातो, गाढा निलो अनि हरियो रङ जुन लगाए नि हजुरको के भयो, उपयुक्त हुने भयो। र स्याम्पल चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ है त। ओके, ल अब आवेदनमा चाहिँ यहाँनिर अर्को कुरा बुझौँ। जुन 3 महिनाभित्र यदि तपाईँले खिचेको कुनै फोटो छ भने त्यसले काम गर्ने भयो। यदि खिच्नु भएको छैन, त्यो फोटो छैन भने चाहिँ हजुरले 3 महिनाभित्र यताभित्र खिचेको चाहिँ दुवै कान देखिने टाइपको र सेतो साइजको ब्याकग्राउन्ड भइहाल्यो हैन, सेतो ब्याकग्राउन्ड अनि अप्पर चेस्ट देखिने जुन चाहिँ हाम्रो चेस्टको भाग अलिकति देखिन्छ हैन, अनि सेतो कपडा चाहिँ नलगाएको हुनु पर्यो, ब्याकग्राउन्ड सेतो तर आफूले सेतो नलगाएको है। अनि त्यसपछि यहाँनिर भनेको छ जुन यो 100 टु 300 पिक्सल भनेर भनेको छ हैन, अनि फाइल चाहिँ जेपिजी भयो, अब 14 केबीको साइज है। यो सबैको लागि सबभन्दा बेस्ट उपाय भनेको तपाईँले आफूले घरमा चाहिँ बनाउन त सकिन्छ तर अलिकति लो क्वालिटी घट्छ हैन, क्वालिटी अझै घट्छ। सो त्यो भएर सबभन्दा बेस्ट भनेको एडोब फोटोसपबाट हजुरले युज गर्नुभयो भने एकदम क्वालिटी अलिकति राम्रै आउँछ है। सो त्यो भएर हजुरलाई अब यता कोरियामा अलिकति स्ट्रिक्टली हेर्ने भएको कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ फोटोसपबाट चाहिँ बनाउन मैले उपयुक्त ठान्छु। त्यो भएर तपाईँ फोटो स्टुडियोमा जाँदा चाहिँ बेस्ट होला मलाई लाग्छ है, फर्म भर्ने हो भने। अनि सम्भवतः फर्म भर्नको लागि त्यस्तो गाह्रो पनि छैन, आफैले भर्न सकिने माहौल पनि हुन्छ हैन। अब हुन्छ, तपाईँले बुझ्नु भएन भने अभियसली मलाई भन्न सक्नुहुने भयो र मसँग भन्दाखेरि मैले हजुरलाई के के कुराहरू तयार पार्ने भन्ने कुरा चाहिँ मैले भनिसकेँ। फोटो लाइक मैले यहाँनिर जुन डिटेल दिएको छु त्यो फोटो अनुसार चाहिँ हजुरले फिक बनाउनु भएको छ अथवा त्यो प्रिपेयर गर्नुभएको छ भने चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोला। अनि पासपोर्ट साइजको फोटो पनि सेम लाइक हजुरले यसरी नै बनाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ फेरि जुन यो नोट बुझौँ पहिला, अनि त्यसपछि म फेरि अरू कुरा गरि नै हाल्छु हैन। यहाँनिर नोटमा चाहिँ के भनेको छ भन्दा पुरुषको हकमा दारी जुङ्गा काटेको है त, पुरुषहरू हुनुहुन्छ दारी जुङ्गा छ भने दारी जुङ्गा काट्नु पर्यो, त्यो फोटो चाहिँ उपयुक्त हुनेछ। अनि महिलाहरूको हकमा चाहिँ तपाईँले कुनै त्यस्तो गाढा मेकअप नगरेको हुनु पर्यो है, जे होस् अब सिम्पल भनौँ न, सिम्पल भनेपछि हजुरले बुझिहाल्नुहुन्छ हैन, यो सिम्पल चाहिँ हुनु पर्यो। अनि त्यसपछि जुन तपाईँको टिकाहरू हुनु भएन, त्यो बिन्दीहरू हुनु भएन हैन, अनि जुन घाँटीमा मालाहरू लगाउनुहुन्छ त्यो हुनु भएन, अनि सिक्रीहरू, कानको मुन्द्राहरू सबै हटाउनु पर्ने हुन्छ, झुम्काहरू पनि हटाउनु पर्ने हुन्छ, टप अनि नाकको फुली पनि हजुरले सम्भवतः अब कसैको चाहिँ खासै फरक पर्दैन किनकि नाकको फुलीलाई त्यति उ गर्दैन, तर नाकमा हजुरले यदि नथिया लगाउनु भएको छ भने त्यो नथिया चाहिँ बरु खोल्नुपर्ने हुन्छ, त्यो ख्याल गर्नु होला। नाकको फुलीमा चाहिँ त्यस्तो खासै असर पर्दैन, तपाईँले फुली लगाएर खिच्दा नि फरक पर्दैन है त। अनि अर्को कुरा तपाईँले यदि चस्मा लगाउनुहुन्छ भने चस्मा चाहिँ तपाईँले खिच्नको लागि फोटो खिच्नलाई चाहिँ चस्मा हटाउनु पर्ने हुन्छ अथवा चस्मा चाहिँ खोल्नुपर्ने हुन्छ। ओके, अब यहाँनिर चाहिँ मेन भनेको फोटोको डिटेल हो। फोटोको डिटेल चाहिँ हामीले मेनै फोटो चाहिन्छ, हामीलाई फोटो बुझ्नुपर्ने हुन्छ। सो हजुरले यो कुरा बुझिसक्नु भएको छ भन्ने मैले आशा राखेँ है। यदि बुझ्नुभएको छैन भने अझै पनि कमेन्ट गर्नु होला, फेरि अर्को भिडियो त म पक्कै ल्याउने नै छु, हजुरहरूलाई बुझाउने नै छु है। फर्स्ट अफ अल चाहिँ यो फोटोको डिटेल भयो जुन पासपोर्ट साइजको फोटो है त, पुरुषको हकमा दारी जुङ्गा काट्ने, क्लिन हुने र त्यसपछि कपडाको विषयमा चाहिँ हजुरले पछाडि ब्याकग्राउन्ड व्हाइट हुने भयो, सेतो कपडा लगाउनु भएन, सेतो बाहेक अरू सबै कपडा जुन लगाए नि भयो, कालो, रातो, गाढा निलो, हरियो रङ जुन पनि उपयुक्त हुने भयो। अनि 3 महिना यताको चाहिँ पासपोर्ट साइजको फोटो हुनु पर्यो, त्यो पनि 14 केबीको साइजमा हुनु पर्यो, त्यो कुरा चाहिँ हजुरले बुझ्न जरुरी रह्यो। ओके, ल अब त्यसपछि हजुरलाई मैले पासपोर्टको एउटा स्याम्पल देखाउँछु। लाइक यो चाहिँ पासपोर्टको बायो पेजको स्याम्पल हो हैन, अलिकति क्लियर आएको छैन होला जस्ट, तर तपाईँले चाहिँ यो पासपोर्ट बनाउनुको लागि हजुरले यदि फोटो स्टुडियोमा गएर चाहिँ मलाई यो स्क्यान गरिदिनुहोस् भनेर यो टाइपले जुन चाहिँ हजुरलाई मैले अगाडि देखाएको छु, यो भनेको तलपट्टि चाहिँ आफ्नो इन्फर्मेसन हुन्छ र प्लस फोटो हुन्छ र उताको साइडमा चाहिँ सिग्नेचर गरेको हुन्छ हैन। यो चाहिँ हजुरले यसरी नै स्क्यान गराउनु पर्ने हुन्छ। यसमा पनि 600 पिक्सलमा 90 केबीको भनेर बनाउनु पर्ने हुन्छ। 90 केबीको साइजमा चाहिँ यसको साइज चाहिँ राख्नुपर्ने हुन्छ। अथवा सबभन्दा बेस्ट भनेको तपाईँले अरू तनाव लिनुभन्दा पनि नजिकैको जुन फोटो स्टुडियो हुन्छ त्यहाँ गएर हजुरले चाहिँ मलाई यो डकुमेन्ट चाहिँ यसरी यसरी बनाइदिनु भनेर भन्नुभयो भने उनीहरूले त्यही अनुसार डकुमेन्ट बनाइदिन्छ, खासै त्यस्तो फरक पर्दैन है त। सबभन्दा बेस्ट भनेको 100-200 रुपियाँ लिन्छ होला फोटो स्टुडियोमा। तपाईँ चाहिँ त्यहाँ जानु, स्टुडियोमा गएर चाहिँ मैले इपिएस टपिकको फर्मको लागि हो भनेर भन्नुभयो भने त्यहाँ चाहिँ उनीहरूले त्यही अनुसार बनाइदिन्छन्, खासै त्यस्तो फरक पर्दैन हैन। र तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले यो डकुमेन्टहरू प्रिपेयर गरेर तपाईँले तयारी भएर चाहिँ मलाई यो डकुमेन्टहरू फरवर्ड गर्न सक्नुहुन्छ भने मैले हजुरलाई फर्म भरिदिन सक्छु, अन्यत्र चाहिँ मैले फर्म भर्न सक्दिनँ। यो कुरा चाहिँ मैले हजुरलाई यो भिडियोमा चाहिँ क्लियर गराउन चाहेँ है त। हजुरले फर्स्ट अफ अल मेन कुरा के बुझ्नु पर्यो भन्दा पासपोर्ट बनाउने भन्ने बित्तिकै पासपोर्टको यो साइज चाहिँ ठ्याक्कै रेडी बनाएर राख्न सक्नु पर्यो। अनि एमआरपीको साइजको फोटो पनि हजुरले रेडी बनाएर चाहिँ राख्न सक्नुपर्ने हुन्छ, नत्र भने फर्म भर्न अलिकति अनलाइनमा चाहिँ अलिकति गाह्रो हुन्छ है त। सो हजुरलाई चाहिँ मैले यो कुरा जानकारी गराइसकेँ र आशा छ हजुरले यो भिडियो सकेपछि फोटोको विषयमा सम्पूर्ण कुराबाट चाहिँ हजुर क्लियर हुनुभएको छ भन्ने मैले आशा राखेँ है त। ओके, पक्कै पनि हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो र अलिकति इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र अरू साथीहरूमाझ पनि जति सक्दो यो भिडियोलाई सेयर गर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई यस्तै टाइपको इन्फर्मेटिभ भिडियोहरू सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला है त। र हजुरको मनमा त्यस्तो अझै पनि क्वेसनहरू छ भने मजाले चाहिँ सेयर गर्न सक्नुहुनेछ। के कुरा बुझ्नु भएन हजुरले चाहिँ मसँग वाट्सएप नम्बरमा आएर पनि कुराकानी गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ है त। सो आजको लागि यति नै। फेरि त्यस्तो कुनै टपिक छ भने भन्नु होला, तपाईँले नबुझेको मैले त्यसमा पक्कै भिडियो ल्याउने कोसिस गर्नेछु र फेरि अर्को भिडियो त पक्कै ल्याउने नै छु, तर तपाईँको प्रब्लम छन् भने सेयर गर्नु होला है त। सो अहिलेको लागि सी you, bye bye.